सेक्सलाई चाहिँ नर्मलै लिउँ र हर्मोन कम भएको हुन्छ। कोही केटा मान्छेले मजाले सेक्स गर्न सक्छ, कोही केटा मान्छेले सक्दैन। मेरो हस्बेन्ड चाहिँ बाहिर बस्नुहुन्छ होइन, भेली आउट, विदेश त होइन, भेली आउट बस्नुहुन्छ। जतिखेर श्रीमानसँग भेट भएपछि त्यतिखेर चाहिँ नर्मली तरिकाले रातभरि सँगै बस्दाखेरि चाहिँ 5-6 चोटि चाहिँ सेक्स भइन्छ। त्यो चाहिँ नर्मली कुरा हो। त्यो चाहिँ त्यो केटीले पनि अलिकति सेटिस्फाइड दिनु सक्नु पर्यो होइन। यस्तो बुढाले पनि हामीलाई सेटिस्फाइड दिनु सक्नु पर्यो र मेरो श्रीमानलाई पनि मैले सेटिस्फाइड दिनु सक्थेँ। 5-6 चोटि, 5-6 भन्दा पनि 4-5 चाहिँ नर्मली भएर मैले भर्खर मेरो बुढासँग सम्बन्ध राख्दाखेरि चाहिँ, भर्खरै राख्दाखेरि चाहिँ हामीले 6-7 चोटिसम्म गरेको छु। छोरा मान्छेको त 5 मिनटमा नि त्यो हुन्छ नि त होइन, फेरि दोहोऱ्याएर गर्नुपर्छ। छोरी मान्छेको 2 चोटिसम्म पनि त्यो भइरहेको हुन्न कि, 2 चोटिसम्म पनि सेटिस्फाइड भइरहेको हुन्न कि। मेरो बोयफ्रेन्ड, अब बोयफ्रेन्ड भने पनि बुढा भने पनि अब एकजना हुनुहुन्थ्यो क्या अरे, त्यो पनि अब हाम्रो ब्रेकअप हुनु लागिरहेछ। म त्यति राम्री पनि छैन, त्यस्तो छैन, आफूलाई आफूलाई त्यति स्मार्ट पनि नसोचौँ। जस्तो बिहेको कुराहरू चाहिँ मलाई आइरहेको हुन्छ होइन, गरौँ बिहे गरौँ, तिमीलाई अमेरिका लान्छु, तिमीलाई हामी सुखमा राख्छु, तिमी जतिको केटी हाम्रो घरमा आउनुपर्छ, तिमी जतिको चेलीबेटी चाहिँ हामी घरमा आउनुपर्छ, तिम्रो जतिको बोल्ने दम भएको केटी चाहिँ हामीलाई चाहिन्छ भनेर कुरा धेरै आउँछ। तर अहिले मैले कस्तो भने म अलरेडी नै म मेरो छ होइन, त्यो कारणले गर्दाखेरि पनि म त्यस्तो कसैलाई झुटो आशाहरू नदेखाउँ, कसैलाई नफसाउँ मायाजालमा भन्ने तर्कतिर छु म चाहिँ।